सबैजनालाई है धेरै पछि म हजुरहरूलाई स्वागत गर्दैछु। आज चाहिँ मसँग एउटा 73 मोडलको डिजल इन्जिन छ। चाहिँ म रिङ पिस्टनहरू कसरी हाल्नेदेखि लिएर सबै भिडियो बनाउँछु, अन्तिमसम्म हेर्नु होला है नजिक। चाहिँ यसको पिस्टन भइहाल्यो है, यो रिङ भयो। यो रिङ चाहिँ तिनवटा हुन्छ। यो चाहिँ तल सबैभन्दा पुछारमा बस्ने आइल रिङ, यो बिचमा चाहिँ बस्ने कम्प्रेसर रिङ है। अनि यो नामहरू लेखेको छ भने चाहिँ यसलाई हेडतिर फर्काउनु पऱ्यो अथवा माथि यसरी देखिनु पऱ्यो है। अनि यो बिचको कम्प्रेसर रिङमा चाहिँ दुईतिर धार हुन्छ, यो धार हुन्छ है। अब यस्तै ठ्याप्प अहिले भिडियोमा नदेखिए पनि यसरी छाम्दाखेरि धार हुन्छ। र यो टप रिङको चाहिँ यो माथि चाहिँ सेतो, कुनैमा सबैमा सेतो हुँदैन, कुनैमा सेतो हुन्छ, नभए पनि यो बाहिरी किनारा चाहिँ सबैको सेतो हुन्छ। र अनि यो नामहरू लेखेको छ भने यसको पनि माथि पार्नुपर्ने हुन्छ। तिनवटा रिङ भयो। यसलाई चाहिँ सुरुमा चेक गर्ने बेलामा हामीले यो लाइनरमा थोरै इन्जिन ओइल लगायो पहिला। यो चाहिँ standard size, over size, standard size नै छ यसमा चाहिँ रिङ पिस्टन। अहिले ओभर साइजहरू भएको भएदेखि चाहिँ यहाँ 0.50 0.25 यसरी यहाँ लेखेको हुन्थ्यो है। चाहिँ स्ट्यान्डर्ड नै हो। र हामीले चेक गर्नु पऱ्यो। चेक गर्दाखेरि यो यसको ग्याप एकदम जिरो जिरो नजिकै हुन्छ, यहाँ देखिन्न जब कि हेऱ्यो यो एकदम सानो चर देखिन्छ। त्यो चाहिँ स्ट्यान्डर्ड साइज नै छ। यो यसको यो लेथमा लगेर लिएर आइसकेको, तर धेरै समय नचलिकन यो लगातार चलाइदिएको हुँदाखेरि यो इन्जिन सिज भएर आएको। त्यो सबै रिङहरू चेक गर्नुपर्छ। यहाँनिर चाहिँ ग्याप देख्न सक्नुहुन्छ, एकदम एकदम सानो ग्याप हुन्छ है। यसरी तिनवटालाई चेक गर्नुपऱ्यो, एकदम सानो हुन्छ ग्याप। र अब हामी पिस्टनमा हाल्नु पर्यो। पिस्टनमा हाल्नका लागि पहिला ल पिस्टन पिन खोइ, गगल पिन कहाँ गयो? ए यहाँ रहेछ ल। ओके, पहिला सुरुमा यो पिनलाई चाहिँ एक साइडमा चाहिँ हालिहाल्नुपर्छ। हाल्नुभन्दा पहिला चाहिँ थोरै यसमा ओइल लगाउनु भयो भने स्क्र्याचहरू आउँदैन, सजिलै जान्छ। अब यसलाई चाहिँ यसको लागि चाहिँ एउटा आउटर प्लायर चाहियो हामीसँग। आउटर प्लायर जब यो हामीले समात्दाखेरि चाहिँ यो भाङ्गिन्छ, समात्दाखेरि चाहिँ भित्र जान्छ है। आउटरको चाहिँ, इनरको चाहिँ के हुन्छ, समात्दाखेरि बाहिर आउँछ। यो इनरले चाहिँ यसलाई यो उल्टो सुल्टो हुँदैन, यसमा जसरी हाल्दा नि हुन्छ। यसलाई यो बिचको यो ठ्याक्कै यो बिचको थोरै काटिएको भाग हुन्छ, त्यो काटिएको भागमा छिरिसकेपछि यो घुम्छ सजिलै है। यसरी यो सर आरामसित घुम्छ, यो यहाँ यसरी घुम्छ है। यसरी भित्र तलमाथि हुँदैन, यो बिचमा आफै बसेर घुम्छ। र अब यो कनेक्टिङ रडमा यो सिआर बेरिङ बस्छ है यहाँनिर। अब सिआर बेरिङ पनि यो ओभर साइज के को हो, कुन मोडल भन्ने हुन्छ, यहाँ लेखा हुन्छ, देख्न सक्नुहुन्छ। फोकस गरिदियो यहाँनिर है, ठिक छ, यहाँनिर देखिएको हुन्छ। हामी साँझ साँझ पर्न लागिसक्यो, 173 F00 लेखा। अब यो ओभर साइज भयो भने चाहिँ क्र्याङ्क टर्न गर्नुपर्ने हुन्छ। यो क्र्याङ्क यो भाग चाहिँ घोटेर अनि यो भागलाई चाहिँ लेथमा लगेर क्र्याङ्क टर्न गर्ने ठाउँहरू हुन्छ, त्यहाँ लगेर यसलाई एक साइज घटाएर यदि यहाँ स्क्र्याच भयो, यो धेरै नै सिज भयो भने चाहिँ ओभर साइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ लेथमा जानु पऱ्यो। हामीले सिआर बेरिङ हाल्नुभन्दा यो कनेक्टिङ रड पिस्टनमा हाल्नुभन्दा पहिला यो सिआर बेरिङलाई, यो सिआर बेरिङ चाहिँ स्मुथ हुनुपर्छ। यसमा दागहरू आयो अथवा यो धेरै गोटिएको चाहिँ भित्रको तामा देखिन्छ, पुरै तामै देखिएको हुन्छ। त्यो भयो भने चाहिँ चेन्ज गर्नु पऱ्यो। र यसरी यो यसमा पनि त्यो पनि हाल्नु पऱ्यो है। हालिसकियो यसमा। अब हामी पिस्टनमा अब यो कनेक्टिङ रड हाल्नु पऱ्यो। अनि यो कनेक्टिङ रड चाहिँ उल्टो सुल्टो हुँदैन है। पेट्रोल इन्जिनमा चाहिँ हुन्छ, यो डिजल इन्जिनमा चाहिँ यसमा चाहिँ जसरी हाल्दा नै मिल्छ है। यसको अन्तिममा यसको सेटिङ चाहिँ हुन्छ। र यो तल फिट गर्ने बेलामा चाहिँ यो यहाँ नम्बर लेखेको हुन्छ, यो नम्बर लेखेको भागलाई एकातिर पार्नु पर्यो है। अलि यो यहाँनिर नम्बर लेखेको अब देखिन्छ, अलि देखिन्न, अँधेरो अँधेरो हुन लागिसक्यो।
यहाँनिर नम्बर लेखेको छ, यो यता तल पनि नम्बर लेखेको र माथि पनि नम्बर लेखेको हुन्छ, यसलाई याद गर्नु होला। यदि यो उल्टो भयो भने पनि मिल्छ, तर के हुन्छ भने यो टाइट गर्दै यो क्र्याङ्क केज कभर टाइट गर्दै जाँदाखेरि चाहिँ यो क्र्याङ्कलाई समातिन्छ अनि यो प्रायः यो क्र्याङ्क नै घुम्दैन। त्यही भएर यो चेक गर्नु पऱ्यो यो एक साइड छ कि छैन फिट गरे अन्तिममा फिट गर्ने बेलामा। अब यहाँनिर पिस्टन पिनको पालो आइसक्यो। अब यो चाहिँ पिस्टन पिन भयो है, यसलाई चाहिँ पिस्टन पिन भनिन्छ, यसलाई गजल पिन पनि भनिन्छ है। यो आरामसित छिर्छ, यसलाई पनि यहाँबाट आरामसित जान्छ र यसलाई लक लगाउनु पर्यो। यसलाई पनि पिस्टन पिन लक पनि भन्छ, गजल पिन लक पनि भन्छ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म एकदम नछुटाइकन। यो भित्र छिरिसकेपछि यो आफै घुम्छ भित्र, यो यसरी सजिलै घुम्छ, हातले चेक गर्न सकिन्छ है। यदि घुमेको छ छैन भन्ने कुरा एकदम कन्फर्म हुनु होला। यदि यो निस्कियो भने चाहिँ हजुरको यो सिलिन्डर फुट्छ, यो भनेको यो ट्र्याक्टरमा यहाँनिर चाहिँ हान्छ, यो पुरै निकालिदिन्छ। यो हाम्रो यो रेडी भइसक्यो, हामीले कनेक्टिङ रड पिस्टनमा फसाइसकियो। अब हामीले रिङ हाल्नु पर्यो। एकदम धेरै नै सफा गर्नु होला यसलाई, सकेसम्म यहाँ बालुवाका कणहरू धुलोका कणहरू चाहिँ नपर्ने ठाउँमा। सुरुमा चाहिँ हाम्रो यो ओइल एक्सपेन्डर रिङ भन्छ यसलाई, यो चाहिँ ओइल एक्सपेन्डर रिङ है। यसरी समात्नु भयो भने चाहिँ सजिलो हुन्छ, नभए एकजना साथीले समातिनु भने सजिलो हुन्छ। यसलाई चाहिँ पहिला लगाउनु पर्यो यहाँनिर, यसलाई चाहिँ ओइल एक्सपेन्डर रिङ भन्छ। अनि यो चाहिँ ओइल रिङ है। यदि ओभर साइज हो भने चाहिँ यो साइज बढेको हुन्छ, यो लाइनरको साइज चाहिँ यो साइज चाहिँ केही भाग ठुलो भएको हुन्छ र यो पिस्टन पनि ठुलो भयो, अलिक केही थोरै ठुलो हुन्छ। अनि यो रिङहरू पनि थोरै ठुलो साइज हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड नै हो। यसलाई चाहिँ यो यसरी यो तिनवटा औँलामा यसरी लिएर है, यसलाई बिस्तारै, धेरै होइन, एकदम बिस्तारै भाँचिन सक्छ यो ओइल रिङ चाहिँ। यसरी यहाँ छिरिहाल्छ, बस्यो। अब यो बिचको कम्प्रेसर रिङ नै यसरी यहाँबाट हाल्न पनि मिल्छ, अब खासै गाह्रो हुँदैन यो हाल्न। यो नाम लेखेकोहरूको चाहिँ माथि पार्नु पऱ्यो है। सुरु सुरुमा अलि ध्यान दिएर गर्नु होला। यो ओइल रिङहरू अलि अझ कच्चा हुन्छ यो माथिको रिङहरूभन्दा, भाँचिन सक्छ। यो पनि माथि फर्काउनु पऱ्यो। यहाँ थोरै केही लेखेकोलाई चाहिँ माथि पार्नु पऱ्यो। यसलाई चाहिँ यो बिचको र कम्प्रेसर रिङ र टप रिङलाई चाहिँ यसरी यहाँनिर थोरै स्क्रोल गरेर यसलाई यसरी सजिलै पनि हाल्न सकिन्छ है। अलि माथि देखाइदियो, यसरी है, फेरि देखाउँछु है। यसलाई यहाँनिर थोरै यस्तै यो सेन्टर पोइन्टमा थोरै यहाँनिर यस्तै घुमाएर थोरै माथि उचाल्ने भने सजिलै पनि आउँछ। र यो गर्दाखेरि चाहिँ बाङ्गिन सक्छ, त्यो चाहिँ याद गर्नु पऱ्यो। यसरी यहाँ छिर्छ है। अब यो रिङको यो ग्रुप मिलाउने कुरामा एकदमै धेरैले कमेन्ट पनि गर्नुभएको थियो र धेरैजना कन्फ्युज हुनु पनि भयो। पेट्रोल इन्जिनको चाहिँ थोरै फरक हुन्छ, म पेट्रोल इन्जिनको फेरि छुट्टै अर्को भिडियो बनाउँछु। र डिजेल इन्जिनको चाहिँ हामीले ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ यो 120 डिग्री एङ्गलमा हाल्नुपर्ने हुन्छ। यो ग्यापहरू चाहिँ तिनवटा रिङलाई 120 डिग्रीको एङ्गलमा राख्नुपर्ने हुन्छ। हामीले सिम्पल एउटा ओदान जस्तो सम्झिनु पऱ्यो। ओदानको तिनवटा खुट्टा जस्तै एउटा दुईवटा तिनवटा जस्तै गर्नुपर्छ हामीले। सुरुको चाहिँ हाम्रो यो ठुलो काटिएको यो इन्टेक भल्भ बस्ने साइडतिर, दोस्रो चाहिँ यहाँनिर र तेस्रो चाहिँ यहाँनिर। हजुर, यसमा चाहिँ अब हामीले ओइल लगाउनु पर्यो।
यो भागमा पनि लगाउनु पऱ्यो, हाम्रो यो लाइनरमा पनि लगाउनु पऱ्यो र हाम्रो यो रिङ पुल्लर यसमा पनि हामीले लगाउनु पऱ्यो यो भागमा है। ल अब चाहिँ नझुक्किनु होला, यो इन्टेक साइडतिर चाहिँ सुरुको यो है, अनि त्यसपछि यसको 120 डिग्री झन्डै यहाँनिर आउँछ र अब यसको 120 डिग्री भनेको यो ओइल रिङ चाहिँ यहाँनिर हुन्छ, यहाँनिर है। सुरुको यहाँ बस्यो, बिचको यहाँनिर, अनि पछाडिको चाहिँ यहाँनिर बस्छ, तल तल डाउन हुँदै जान्छ है। एकदम नझुक्किनु होला। अब यसलाई हाल्नु बेला चाहिँ यसरी सजिलै बस्छ, यो आरामसित यहाँनिर बसाल्नु पहिला। अनि योनिर यो सिधा हुन्छ, योनिर एउटा कुनै स्क्रुड्राइभरहरू पनि राख्दा हुन्छ लामो खाले, ठ्याक्कै यो सिधा हुनु पऱ्यो। यो भाग हेर्नु, यो भाग चाहिँ यो इन्टेक साइड चाहिँ यो फ्लाइव्हिल साइडतिर हुन्छ, यो घुम्नेतिर, यो चाहिँ एक्जस्ट साइडतिर यो हुने भयो र यो भाग चाहिँ यतातिर फर्केको हुनु पऱ्यो। र यो हामी पिस्टन तल झार्ने बेलामा चाहिँ यो क्र्याङ्कलाई चाहिँ यो साइडमा राख्नु पऱ्यो, थोरै तलपट्टि हल्का यस्तै राख्यो भने चाहिँ माथिबाट त्यसैमा ठोकिन्छ, झर्दैन तल, थोरै कोल्टाउनु पऱ्यो। यसलाई अब यो रिङ पुल्लरको काम छ अब। अनि यो भित्रको यो घुमेको भागलाई चाहिँ ठ्याक्कै यहाँ रिङैको मुखैनिर चाहिँ राख्नु भएन, यसलाई टाइट गर्नु पऱ्यो। यो जति यति बेलासम्म टाइट गर्नु पऱ्यो कि जब यो यसरी समात्दाखेरि यो पिस्टनै पुरै घुम्छ त्यति बेलासम्म हामीले टाइट गर्नु पऱ्यो। टाइट गरिसकेपछि यो हामीले राखेको स्क्रुड्राइभरलाई निकाल्नु पऱ्यो। यो भाग चाहिँ बराबर नबसेको हुनसक्छ कुनै बेला, यो भागमा कुनै बेला कुनै रिङहरू चाहिँ माथि उठेको हुनसक्छ, थोरै बिस्तारै हान्नुभयो भने सजिलो हुन्छ। र यसलाई माथिबाट एकदा हजुरहरूसँग छ भनेदेखि काठको ह्यामर अथवा रबर ह्यामर, नभएदेखि काठको भिड भएको भए पनि हुन्छ। यो फलामहरूले चाहिँ हान्नु भएन, बिस्तारै आरामसित पिस्टन छिर्छ है। पिस्टन छिरिसक्यो। अब चाहिँ हाम्रो कनेक्टिङ रडको पालो आइहाल्यो। अनि यो कनेक्टिङ यो क्याप लगाउने बेलामा यो चाहिँ यो नम्बर लेखेको साइड चाहिँ एक साइड पार्नुपर्छ। यसको चाहिँ नम्बर यहाँनिर लेखिसकेको छ, मैले त देखिसकेको छु है। अब हजुरहरूले अँधेरो भएर नदेखिनु होला, थोरै यो याद गर्नु होला, देखिन्छ। यहाँनिर सुरुमा ओइल चुक्का हुन्छ, यो यहाँनिर यो यहाँबाट चाहिँ यहाँसम्म जान्छ ओइल, हेर्नु है, यहाँनिर निस्किन्छ, म देखाइदिन्छु। ए ओइल आयो, यहाँबाट हालेको ओइल हो यो चाहिँ, थोरै माथि गरेर त यो यहाँबाट छिराएको त्यहाँ जान्छ है। हाम्रो इन्जिनमा यसरी नै चल्ने हो, भित्र चाहिँ यहाँबाट छिर्ने हो। यो भागमा पनि सफा हुनु पऱ्यो। दुईवटा बोल्ट चाहिँ 10 नम्बरको छ यसमा, कुनैमा प्रायः 10मै 10कै हुन्छ। चाहिँ एकदम फुल टाइट गर्नु पऱ्यो। यतापट्टि देखाउनु, हजुरहरूसँग ऱ्याचेट छ भने यस्तोमा सजिलो हुन्छ, नभए पनि रिङले पनि सजिलै काम गर्न सकिन्छ। यो टाइट गर्दा चाहिँ दुवैतिर बराबर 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 टाइट गर्नुपर्छ।
दुवैतिर बराबर टाइट गरेर फुल टाइट गर्नु पऱ्यो। यो टाइट गर्दाखेरि चाहिँ यो घुमाइराख्नुपर्छ है, घुमाउनु पऱ्यो। यो चाहिँ एकदम खोल्दाखेरि याद गर्नुपर्छ कतिको टाइट थियो भन्ने कुरा।
ओ कान्छा।
यो चाहिँ पुरा कम्प्लिट भइसक्यो है। अब चाहिँ अर्को पार्टमा फेरि योभन्दा अगाडिको चाहिँ भिडियो आउँछ, कन्टिन्यू हेरिराख्नु होला है त। हस्, धन्यवाद।